चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
लत्ता नाइब लगाउनाकी, फाटो नाइ सिउनाकी, आउन लाग्या हिउनका दिन कष्टै छ जिउनाकी। हुक्कालाई चाइन्या टाँकी, सुल्पा चाइन्या सापी, पुस माघको पारिलो घाम धो होलीकी तापी। लामी रात छोटा दिन, चिसिला बिहान, हुन लाग्यो हडमा आब हिउन लाग्याको भान। दिन पन निस्वाइला लाग्या, उराइला छन् मैना, गौँ टुसाई दोपात्या भैग्या, सेरी खेतका सैना। ऋतु फेर्यो समयले, मन फेर्यो मायाले, 4 महिना ठन्नीकी चोट खानोइ छ कायाले। हणैनलै चाइन्या भैगे नेला वस्त्र गम्म, जोगाउनुइ छ यो परानी सास चलन्ज्यासम्म। आइगयो शिशिरको शीत, कलेजो कमाउन्या, को दिन आउना आनन्दका खुसीले रमाउन्या। हिउन प्यारा रजाइँ सिरक, पंखा प्यारा बर्खा, गरिबकी बाह्रै मास हुन्छे मार्काइ माथि मार्का। सूर्यका रोशन पनि मधुरा हुन लाग्या, अब त शीतका थोपा पर्भातै चुन लाग्या। चल्नुइ छ समयसित घाम छायाको मेल, कैलै जीवन जेठको धूप, कैलै साउन्या भेल। कैलै हुन्छ शरदको चम्किली जुन जसो, कैलै जीवन भोजनमा अमूल्य नुन जसो। कैलै सौनो शिशिरकी मन कमाउन्या ठन्नी, कैलै चाइन्या कुलर एसी, कैलै ताता मन्नी। अनुकूल कैलै नहुनो जीवनको मौसम, भोग्न्याकी कष्ट छ भौतै, नभोग्न्याकी कम, भोग्न्याकी कष्ट छ भौतै, नभोग्न्याकी कम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसाहन, कामको सिलसिलामी बेंगलुरु भारतमी छन्। वैं बठै हुक्का चिलिमलाई रचना पठाइराख्दान रे लेखिराइथ्यो, आउन लाग्या हिउनका दिन कष्टै छ जिउनाकी शीर्षकमी आजको कार्यक्रमकीलाई यो रचना। ऋतु फेर्यो समयले, मन फेर्यो मायाले, 4 महिना ठन्नीकी चोट खानुइ छ कायाले। ठन्नीका महिना सुरु भया, ठन्नीका महिनाका सँगसँगै ब्या लगनका महिना लगै सुरु भया। कन्यास्त जान्याकी लगै आफ्नै प्रकारकी भिडभाड होली। कै ठाउँ कन्या छन्, कै ठाउँ वर छन्, खोज्जाकीलाई चिन्ता हुन्छे आफ्ना घरमी चेली ज्वान भए पछाडि अथवा चेलो ज्वान भए पछाडि चेला चेलीको ब्या अद्द पाया हुनै थ्यो, काहीँ ज्वाइँ खोज्ज पाया हुनै थ्यो, काहीँ बुहारी खोज्ज पाया हुनै थ्यो भन्ने घरका मान्सकी चिन्ता आफ्नै प्रकारकी हुन्छे। त्यो सँगसँगै जो स्वयं हुन्, जैको ब्या हुनु छ, उनलाई त चिन्ता झिक हुनै भए। काहीँ चिन्ता लै हुन्छे, काहीँ ऐलै कि छ रे पछा ब्या अरिहाल्ला भन्ने माहौल लगै हुन्छ। त्यो आफ्नै प्रकारको, सबैको आफ्नो आफ्नो हो। जे भए लगै जैकी जोडी बनिरैछ, जैको लगनको गाँठो एकदमै घन्कीबर आइयो, उन सबै जोडीनलाई शुभकामना छ। यैपाली मंसिरका महिना ब्या अद्दैकीलाई सबै उत्तम महिना लगै मानिन्छ। यै महिनामी नै बर्ती ठण्ड, नै बर्ती जाडी। हुन त शरीर हडखी जाडीको छ्यास्स अद्दो काँडो त लाग्दाइ बटी यो, पै लगै उति बर्ती जाडी लगै नै, उति बर्ती घाम लगै नै। काम अद्द्या मान्सलाई लगै सजी, छलो खेल्लाइलाई लगै सजी, सबैकीलाई सजी। जतिको लगै यैपाली ब्या हुन्ना छ, सबैलाई शुभकामना छ।
सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेसनबठे एकसँगै बज्या हुक्का चिलिम रेडियो महाकालीमी 12 वर्षबठे बज्जा छ र रेडियो महाकालीका सँगसँगै अच्याल हुक्का चिलिमलाई रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, रेडियो नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। र युट्युबमी गइबर कभै दोसर्या सुन्ने मन लागेले त्यो सुविधा लगै छ। आज लगै 8:40 सम्म सँगै बस्दिया बिन्ती छ। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले बुढो भत्ता बुझ्यानकी लाइन मेरा मन त केही नआइन शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे एक रचना लेखिराइछ। निकै अर्थ्यो सरकारले लाइथ्यो बुढो भत्ता, बुढापाका मनमर्जीले लाउना झिउँटो लत्ता। खाता खोल्यो बैंकनमा पेन्सन पट्टा जसो, आयैन मेरा त मन बुढो भत्ता जसो। सिद्धार्थ बैंकमा रैछ बुढानको खाता, ओ इजु ओ बुवा भणी खलबलिया पाता। नै देख्द्या आँखाले बाटो, नै त सक्द्या हिट्टु, बोकी ल्याउन्या चेला बुहारी बाहिर भित्र रिट्टु। बुढी बज्यै ल्याइ आइरैथ्या 90 करसकी, कसेरी बाँच्या हौ बज्यै तति बरसकी। टुप्लुक्क मै पनि पुग्यौं तै बैंकका ढोका, भेटिया बुढा रे पाखा आधा दिनका भोका। दुर्गति हो बुढानकी तै भत्ताका लाग्दा, पैसा भन्या कलिकाल बिरामीलै जाग्दा। काखीलाई बच्चाकी जस्याइ ल्याइरैथ्या कोइ कोइ त, ओइ लाग्दा लाइनका पछा दुःखले रोइ रोइ त। घर घरै पठाया भत्ता पुइब भयो सुल्टो, हिट्टु नसकन्या बुढा डुलाउन पस्या उल्टो। तै रुप्या पायाका भन्ना नपायाकै निको, पैसा कम्ती दुःख बर्ती सास लाग्दो छ हिको। नै त सक्द्या गाडीमा बस्सु जाँलै टेक्दुइ पड्या, गइरैथ्या पत्रकार लगै खबर लेख्दुइ पड्या। एक ओडा एक कर्मचारी राख्दियालै हुनो, घर घरै घुम्दु रे भत्ता हात हातै दिनो। गाडीमा लैग्या हडपिडै बुइलायालै उसोइ, घर आइसेका रे पोका जरु आया जसोइ। नै हड खुनको तोपो, नै पानीको फिको, तै दुःख दिइदियाको भत्ता कस्याँ भणु निको, तै दुःख दिइदियाको भत्ता कस्याँ भणु निको। बुढो भत्ता बुझ्यानकी लाइन मेरा मन त केही नआइन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले लेखिराइथ्यो, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई, खुबै निको रचना विचार शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ। उन लगै बिचरा सकी नसकी वाँ पुग्दु पयाजी लाइन लागिरहनु, कल्लिरहनु, तति सकिन्छ कहाँै। उइ लगै एक दिन मैले लगै धेक्याको एकजना बुढा मान्सका हात रुप्या लै दियो रे कसा दिइराख्यो, 20-20 की इतनी इतनी गड्डी। हरे शिव, गण्ना झोलै नै, लैजाना झोलै नै, बोक्दाइकिलाइ लै असजी। 20-20 को बन्डला बिचारा र 20-20 को बन्डल दिएले कस्याँ है उन लैजान्ना, खल्टी हाल्ला झोलै नै उत्नो, उन गणौँ भणेल भाउ सया छन् क्या थिनन्, संग्याना बुढा मान्सका हात तस्याँ है बैंकवाला लगै कमसेकम सोचिदिनु पड्या। हजारौँ नोट दिइदिनु, लौ नानोइ नोट दिया लगै 500 को दिइदिनु, उहै नानोइ दिया लै पै लौ कज्जे बैंकमी केही साट्टाइलाई नपुग्या अवस्थामी 100 को लै दिइदिनु त 20-20 की गड्डी दिइराख्या भयो। उतैमी लगै भित्र फाटै फाटेका, आधा फाटेका हुना। अच्याल तम कभै छुट्टा ल्याउनाइ जा बैंकमी, घरमी केही चाहियो दान दक्षिणाकिलाई भण्या, तामी 100 नोटमी है 25-30 नोट त इसा फाटेका हुनान्, जो बिल्कुलै झुल्तुरा, पछाडिबठे टाला हालेका, कोही बलेका, कोही केही भएका, तसा नोट फिर्ता हामीलाई दिने। उनले राष्ट्र बैंकलाई बुझाउनु पड्डे अथवा वाणिज्य बैंक जैलाई लगै सम्बन्धित निकायलाई बुझाउनु पड्डे, तन बैंकवाला आजि हामीलाई फिर्ता दिनान्। दुःख भण्यो रे इसरी है दुःख लै त दिदिनु भएन। साँच्ची लगै भौतै निको रचनाकिलाई, भौतै निको प्रसंगकिलाई धनीराम गिरीजीलाई बहुत बहुत धन्यवाद छ। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ।
ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्ड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्ड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट सब्बै कपडा मोल मिलाइ मिलाइबर। दान दक्षिणा दिनैकीलाई धोती सुट लै थोक भाउमी मिल्लाहन्। बाण्ना बाण्ना यदि दुई चार पिस बचिया भण्या पछा फिर्ता लै होइजानाहन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दा वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना छ। भीमदत्त नगरपालिका 2, प्रगति टोल, उज्जलपुर, कञ्चनपुर अच्याल माल बसाहन मौजौ, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बैराग शीर्षक राखबर एक रचना लेखिराइछ। जति आया उति गया धेक्या अन्सारमा, क्याइ भुलन्छै पापी मन दुनियाँ संसारमा। उनो मुन्डो उबा खुट्टा इजुकी कोखमा, भाइर आई भगवान छाडी तै भुल्याइ भोगमा। छुटी झन्या साथी संगी छाड्डै पड्ड्या थात, रुमरुम झल पडिगई आइगई काली रात। घिस्याउन्या कालका दूत कोइ नसुन्न्या बात, गहिरो सागर कालो पानी नै उज्यालो हात। कोइ भन्त्या बचाउँला तोलाई स्वार्थी अमृत छर्की, ऐल कति पछा आया धै हेरै त फर्की। चेला ब्वारी पर गया सम्बै तेरी चाटी, जैकी लेखा बलि दिथे आठ आठ बोका काटी। सन्तति दुई आँखा भन्ते भाइ भन्ते हातको, सबैकी पछ्याण होइगए दुई दिनकी बात हो। चेला छनाई ब्वारी छनाई नाति लै होइगया, घरबार छाडी बुढाबुढी वृद्धाश्रममा गया। जसा जसा करम गरे उसाइ फल पालै, जसो गरे इजबुवाकी उसाइ फल खालै। गौदान गरी बच्चा छाडे, दुध चुसी गाई छाडे, दान भणी नचाइने माल बामन हात पाडे। डाँडा काँडा एक लायै बन्द गरे खोला, कत्तिको फल हात लाग्यो धै हेरै त झोला। बचपना रुनाइमा बित्यो जवानी खानामा, बुढो भयै निन लागि सिगए फिनामा। कति गरे हरि भजन कति बाल्यै बाता, तेरो नाउँलाई दर्ता छ कि दान पुण्यका खाता। मेरै भणी ठेक्का लिन्थ्यै दुनियाँ भरकी, छड्ड्या बेला फामाउँछे कि बनाया घरकी। साथी संगी छाडी गया दिन बार गणी, मायामा भुलबर बस्यै मै नमद्या भणी। दिउँलो भणी कर्जा माग्यै ठगी सोझा साझा, पर्जुनीको बोझा बोक्यै वाइँ झाइँ होलै राजा। पापको फल तितो होलो केही कल्पना छ कि, कसैकीलाई काल बन्यै झुटो साँची बकी। कसैकीलाई काचो रच्यै हक मारे कसैको, उसै थाली छेद गरे भात खाए उसैको। चित्ररथले मोल तोक्या पड्ड्या हन अकरा, कति मारे हाँसको कुडा कति काटे बकरा। सँगै रन्या सँगै खन्या नधेक्या रोइदिन्या, सात जनम सँगै छौँ भन्या मसान घाट नझन्या। झानु छ समुद्र पारी किस्ती काँ पाउन्या है, बाटाभरि काँडा बोयै फूल काँ है ल्याउन्या है। कत्तिको नोक्सानी गरे अफना धन्दामा, जिन्दगीमा काइँ फसेकी चोरीका फन्दामा। पराई हृदय चोट हाणे बाणी खन्जरले, परधन परनारी हेरे बाङ्गी नजरले। गलत निसाफ गन्दी सभा ठुली बादी साफा, दाल चावलमा कंकर मिसाई कति कमाए नाफा। इथ मेरोइ उथ मेरोइ जाइँताइँ तेरी लाग, यिन सबैको हिसाब जोडी कति पड्यो भाग। कति राख्यै मानमर्यादा बस्या सहरकी, नसाखोरी कति बेचै पुडिया जहरकी। तेरा अद्या करमको जमाना बाइगयो, दुधको दुध पानीको पानी हुन्या ठाउँ आइगयो। पुछड समाई बैतरणी पार तर्न्या बेला, गाई खेदी रोडमा लाइथ्यै आब खालै केला। क्याइ भुलन्छै दैला दैला घुमिरन्या काल, आज ग्वाला तेरी पाल भोल मेरी पाल। आकांक्षा कभै ननिमी जंगलकी आग, वर्ष बिति 80 होइग्या कब होलो बैराग, वर्ष बिति 80 होइग्या कब होलो बैराग। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो बैराग शीर्षक राखबर। पुरै रचना आजि दोसर्या सुन्न्या मन लाग्द्या खालको रचना थ्यो। तर यैमीका दुई हरफ त म आज एक फेर सुणाइहाल्लौ। जस्या मान्स हम संसार सारा जित्लो भन्ने जो कसरत अद्दा हम बच्चा बठे अथवा जवानी बठे, हम उभोना उमेर बठे अधबैस्या उमेरसम्म, बुढिया पिछाडि पै एहे यो जीवन खाली रहेछ भन्ने हमरा मनमी भावना आउँछ। तर त्यो चिज पैल्ली कहाँइ सोचिन्छ। एक आखर पैल्लीको आखर उनले लेखिराइथ्यो, चेला बुहारी पर गया सबै तेरी चाटी, जैकी लेखा बलि दिथ्यै आठ आठ बोका काटी। चेलो भयैन भणबर हम हर प्रयास अद्दाउ, आखिरीमी चेला बुहारी पर गया सबै तेरी चाटी, जैकी लेखा बलि दिथ्यै आठ आठ बोका काटी। एक हरफ रे एक हरफ अर्खो छ सुणाउनै पड्ड्या। हम अच्याल त पैल्लीका जमानामी त मागी ब्याह हुन्थ्यो, जाणन्थे जाणन्थे कुब ब्याउली हो कि भो, तर अच्यालका त सात जुनीसम्म म तेरोइ हुने हुँ अथवा तोकीलाई म सर्गका तारै टिप्बर ल्याउने हुँ, तेरा हातैमी राखिदिने हुँ भन्ने अच्याल अनेक प्रकारका कुरडी हुन्छन्। त्यो प्रसंगकीलाई एक हरफ लेखिराइछ उनले, सँगै रन्या सँगै खन्या नधेक्या रोइदिन्या, सात जनम सँगै छौँ भन्न्या मसान घाट नझान्या। सात जनम सँगै बाँच्ची हुँ अथवा तँ बिजा त मेरो पराणै खतम होइन्छ भन्ने खालको जो माया प्रेम लोग्ने स्वानीमी अथवा माया प्रेमी प्रेमिकाका बीचमी जो हुन्छ, उनै मसान घाटसम्म लगै पुग्दैनन्। खुबै निको दुई आखर खुबै आनन्दका लाग्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। देउडा साहित्य सुन्नाकी एक अलगै प्रकारकी मजा आउँछ। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले चारै आखर देउडा साहित्य रतन केशव पाण्डेय आँसुजीकीलाई लगै लेखिराइछ रचना सँगसँगै। आँसु कवि देउडा रतन हुक्का चिलिमका, केशवजी आबामा आया मान्स इलमका। बैतडी विशेष लेख्यो भौतै मन बुझाई, एक एक गरी हस्ती गण्या अमृतले रुझाई। तनरी रचना सुणी लाग्यो कसो कसो, कलम हौ तनरी जसी मान्स हौ तैसो। कति र्यान यादास्तमा भगत हरिका, हौसिया गीतकार सपै यै जिल्लाभरिका। को को हन कै विधाका कस्याँ जण्या भणी, बैतड्या गीतकार ल्याया सपाउलामा गणी। इत्तिका सिपालु कवि पाण्डेय कुलका, चुल्लका चिराग भया बैतडी मूलका। डडेलधुरा गया पन माया बैतडीको, राखेको छ हृदयमाई जन्म्याकी घडीको। असौजका मैना आया केदारका जोरा, कभै साईको बास होलो कि भट्टाडकी गोरा। जरग पितृभूमि छाडी बास भयो चुल्लको, जाइँ बस्यालै रंगभूमि नेपाली मूलको। अभिवादन आँसु कवि चल्लिरौ कलम, टुट्या फुट्या हृदयमाई लाइनाइर्या मलम, टुट्या फुट्या हृदयमाई लाइनाइर्या मलम। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। बहुत बहुत धन्यवाद छ गोपाल जोशीजीलाई खुबै निको विचार रचनाकीलाई। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले एक रचना लेखिराइछ। लेकम गाउँपालिका 2 धरमघर दार्चुलाको जरमथलो, अच्याल सेटीगाउँ मावि ककरपाखा बैतडीमी पढाउनाहन्, शिक्षण पेसामी छन्। जीवनकी दौडधुप आब लाग्यो चुप शीर्षक राखबर लेखिराइछ। 2054 साल 17 साउनमा एसएलसी पास भयो भणी खुसी भ्यो मनमा। 19 वर्ष उमेरमा 10 कक्षा पास भयो, मुइलाई लगै सरकारी जागिरको आश भयो। काँ पाइन्थ्यो जागिर त स्कुल भर्ना भयो, भदौका 18 पैट 11मा गयो। 2056 सालमा 12 पास लै भयो, आब भण्या जागिरको ठुलोइ आशा रह्यो। झिक पड्डाकी पैसा नाइ भ्या, नौकरी नाइ मिली, खरदार भर्या सुब्बा भर्या पढाइ होइगै ढिली। 57 कातिक 1मा निजी मास्टर भयो, पराइभेट फर्म भद्दाकी पाटन क्याम्पस गयो। बीए पास पाटन बठै 63 सालमा, बीएड गर्या जनज्योति है 66 सालमा। 66 सालमा पाया दरबन्दी राहत, घरको खर्च चलुनाकी हटिगए आपत। थाइजागर खोज्जा किल्या भौती प्रयास गर्या, मुख्य खरदार सुब्बा भर्या वन पाल्या लै भर्या। डोटी गयो कैलाली गयो, कञ्चनपुर गयो, दशौं चोटि ठक्कर खाया फर्की घरै आयो। मास्टरको आयोग खुल्यो 70 सालदेखि, नाइ सक्या निकाल्लु तैलै दिगदार आफैदेखि। 40 वर्ष पुरा हुना 3 महिना बाँकी, खुलिग्यो आयोग आजि लगै मास्टरका लागि। भरिहाल्या फाराम लगै आखिरी हो भनी, देउता पितर दाइना भया आइगयो नाम पनि। निमावि दरबन्दी पाया सेटी गाउँ बैतडी, आब बस्यो चुप्प मुइ त दौडधुप छाडी, आब बस्यो चुप्प मुइ त दौडधुप छाडी। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले जीवनकी दौडधुप आब लाग्यो चुप शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई। सबै पहिले त बधाई छ, सरकारी सेवामी थायी रूपमी योपालि आयोगबठे नाउँ निकाल्या हुनाले रे आउन्या दिनमी शैक्षिक क्षेत्रमी लागबर रैबर अथवा शिक्षण पेसामी आबद्ध होइबर आफ्ना स्कुलमी भएका बालबालिकालाई निको शिक्षा, निको संस्कार रे निको ज्ञान बाँड्नाइकीलाई आउना दिनमी तमरो जति लगै समय तम शिक्षण पेसामी रला, जै स्कुलमी लगै रला, उही स्कुलमी तमरो आफ्नो भविष्य रे बालबालिकाको भविष्य लगै सँगसँगै दुवैको भविष्य अगाडि निकैरी बढबर जाओ, हमरो शुभकामना छ। आजि एक अर्को रचना सुणाऔ। प्रेमराज पन्तजीले सुखसित मै कसेरी गैलो माया गाँसु शीर्षक राखबर लेखिराइछ। अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गाली टोल डडेलधुराबठे। दुःख पछा सुखको आशा रैछ जिन्दगानी, समय त आउन्या रैछ निको गट्टो बनी। कैलै दुःख कैलै सुख कैलै बग्दा आँसु, सुखसित मै कसेरी गैलो माया गाँसु। दुःखै लाग्यो मेरा भाग सुख काँ हरायो, सुख लाग्यो अर्काइका पछा मै धेकी डरायो। सुख तेरो क्या बिगाड्या क्याखीलाई डरायै, लागेको छु तेरी खोजी कै हड हरायै। निर्गुणी होई दैव तै त पाप लागिजाउ मेरो, मेराइ पछा केही पडन्छै क्या बिगाड्या तेरो। कै पायै रहडी तैले तत्तिको हौसिया, साथ छाडी बनाइगे मेरो मुटु छिया छिया। सुख त सपना भयो अभागी मखीलाई, बाटामा फूल सजाइ राख्लो आउन्या भ्या तोखीलाई। दुःख मलाई केही सताउँछै आब त हाँसन देवन, मैसित बसिजा आब माया गाँसन देवन। तोइ खोज्जाकी डुलेको छु काँ लुक्यै भणिदे, दर्शन्या मन मलाई पन फेला त पडिदे। कति दुःख दिन्या है मलाई हे निर्गुणी दैव, नबोल्दिनै डाको लाया सुख तु काँ छैब, नबोल्दिनै डाको लाया सुख तु काँ छैब। प्रेमराज पन्तजीको रचना थियो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
ओ बुढा, ठन्नी आइगए रे पै एक आँगडो सिलाउलो सोचिरैथ्यौ रे, कपडा ल्याइदेला भन्छौ।
कपडा ल्याउलो कि सिलाया आँगडो ल्याउलो बुढी? तेरो सदान किन्ने पसल न्यू भुवनेश्वरीमी ऊनको सिलाया आँगडो आया छ भन्ना थ्या दोकानदारी। ढाकाको सिलाउलो भन्छे त पाल्पाको निका बुट्टाको ढाका आइरैछ भन्ना थ्या।
है, आब जाणे बुढाले कपडा किन्नु। सुरुइमी निकनिका डिजाइनका हुनाहन्, पछसकी जानाहन्। हिउनाइकिलाई एक आँगडो किन्नुइ पड्डे हो रे किन ल्याया भन पैजा। सिलायाको ऊनको निको माणेले सिलाया ल्याया, न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिलायाको ऊनको आँगडो अथवा सिलाउन पड्डे भए ढाका बुट्टाका उलनका जसा कपडा खोजन्छ उसा। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमकिलाई भणी छुट्याएको 35 मिनटको 30 मिनट त सकियो, अब जम्मा 5 मिनट बाँकी छ। तै 5 मिनट भित्र एक रचना अथवा दुई रचना त हम सुनाइसक्दाउ। गिरेगडा राताशिला जाँत इसी हुन्या रैछ अनारी रात शीर्षक राखबर कृष्णबहादुर महराजीले पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र यो रचना लेखेका दिन डडेलधुरा बागबजार बठै भणिबर लेखिराइछ। आज है 3-4 दिन पैल्ली पठाल थ्यो रचना। हरिबोधनी एकादशी तिथि माइकी प्यारी, गिरेगडा राताशिला जाँत हुनेछ न्यारी। 21 गते रतेडी थी 22की दिउँसेडी, पल्ली बार मौका मिल्यो हेद्दाकी रतेडी। राताशिला तिरबेणी नाउँ चल्याको धाम, कसै छ कि प्रचारकिलाई याँका जनता फाम। औरैन लोलीकी गाड, बीच बागा गाड, बीचमी बसन्तपुर बजार हालियाको बाड। उइ परैन ऐराडी गाड, बग्याकी सलल, बन्याको त्रिवेणी धाम आँखीमै झलल। बीचमी गिरहण्या गाडो बजारका मथि, उइमाथि कमकर बस्ती सजियाको कति। घर है 3 घण्टा लागे गिरे गाडा पुग्दाइ, हिट्टा हिट्टा पुगी गया बासा तारा लाग्दाइ। पुर्चुणीको केन्द्रबिन्दु एकताको नाउँ, प्रकृतिको उपहार नाउँ चल्याको ठाउँ। भानुभक्त आर्यभट्ट आया र्यान जाँत, पाइहाल्या झझल्का मेट्टाइ डेउडियाको साथ। तल्ला देका कोली गैरे देउडियाका गुरु, तल्ला देका डाक्टर साप गद्दु पस्या सुरु। नगरका अधिकृत देउडाका सिपालु, बझाङ रमेश सर थोक्काइका लजालु। ऐरी गाउँका मदन ऐरी हँसिला मुखका, रतो काका किर्सन र तोकी भोगी भ्या सुखका। डणपुरका दिपेन्द्र सर चस्मा टल्कियाकी, ढाका टोपी शिरमथि उसी ढल्कियाकी। बिस्पाटाका बिस्पाट्यालौ नाउँ तम्रो जाण्यैन, झल्का लाया गैला गैला याँ मनले माण्यैन। कति थ्या देउडिया संगी झल्का मेटिन्नाथे, जति भण्यो उति नयाँ संगी मेटिन्नाथे। देउडियाकी घमसान होइगै आधा रात निगै, आइगैछ मथिकी जाँत झल्का न्याराइदिगै। खेलछाडी माणौकी तिर बाजानुका साथ, गाडकी सुसाट उसी तय नारी रात। छैधामी जोला होइ काम्दु पस्या ताइखी, बाजाकी धिर्कान्ट न्यारी माणौ खाला जाइखी। काम्दा काम्दाइ धामी गया जाँत पर्छनाकी, बाजा बजाइ दाइन दमाउ आफ्ना दर्शनाकी। जाँत पर्छी गिरहान्या गाडा घुमी आया माणौ, पुरानो चल्याको चलन हाम सबैले जाणौ। दुई धामी स्नानकी त्रिवेणीमा गए, हातका बोलाइन थोक्काइ पानी भरी लिए। रेशमको घुम्टो ओढी धामी कान चढे, बाजाका तिर्घान बजाई जाँत आगा बढे। निसिगे गिरहान्ने गाडा ताइतिर हान्या र्यान, जैले तै समाइसक्यो उइकी जित बान्या र्यान। भितरी भाँगाको धुलो छालाको थ्यो खोल, कोपी खेत दाडिम बाटा खित्यो तुनरा गोल।
धामी त फर्किन हेद्या गिरहाण्याका ठाउँमी, फर्की आए कानै चढी आजि माण्यौमी। धेक्याको भोग्याको लेख्या बाँकी थैन अर्ती, कोइ हुन्ना ज्ञानका गंगा लेख्या लन्ना बर्ती। हेद्दाकी मौकाइ नमिल्यो दिसेडीकी जाँत, छाड्डाकी मनै नलाग्यो देउडियाको साथ। प्रभात अदाउन्या बेला डाँडीमाइका बेल, छाडी आया डडेलधुरा लुणियाको खेल। रक्षा गरे राताशिला पुर्चौडीकी भूमि, अर्खा साल मौका मिले आउला रिटी घुमी, अर्खा साल मौका मिले आउला रिटी घुमी। गिरेगडा राताशिला जाँत इसी हुनिछ अनारी रात शीर्षक राखबर कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमरा त चिउणाइकी बलाइ छ, भोल 8:05 मी आजि यसरी है सँगै बस्ला, कुरडीकानी अल्ला, गीत सुण्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना लगै सुण्ला, एक दुई विज्ञापन लगै सुण्ला। ऐल भणे छुट्टियौँ। नमस्कार।